यहाँ चाहिँ क्वेसन नम्बर एफको सल्भ गर्दाखेरि हामीले ध्यान दिनुपर्ने के हुन्छ कि यसमा हामीले बेस हेर्छौँ, बेस सेम छ कि छैन। फेरि माथिको बेस यहाँ थ्री छ, थ्री छ, थ्री छ, बेस सेम छ। यहाँ थ्री छ तर यहाँ चाहिँ नाइन छ। यसलाई नाइनलाई पनि हामीले थ्री बनाउनुपर्छ। ल अगाडि गर्दाखेरि हामीले के गर्छौँ त अनि थ्रीको पावर फोर छ इन्टु थ्रीको पावर फाइभ छ इन्टु थ्रीको पावर एट छ अनि थ्रीको पावर थ्री इन्टु के गर्नुपर्छ त अनि यसलाई बेस चाहिँ थ्रीको नै बनाउनुपर्छ होइन। हो ल गुड। चाहिँ यसरी यो रूपमा यो नाइनलाई हामीले यो थ्रीको स्क्वायर गर्न पाउँछौँ है। थ्रीको स्क्वायर भनेको नाइन नै हो, हामीले सबैले थाहा छ। अब चाहिँ बेस सेम छ, अब चाहिँ हामीले के गर्छौँ त अनि मल्टिप्लाई भएछ भने पावरहरू जुट्छ है। यहाँ थ्री एउटा लेख्यौँ अनि यो 4 प्लस 5 प्लस 8 यहाँ गऱ्यौँ। अनि त्यसपछि यहाँ थ्रीको क्युब छ अनि इन्टु थ्रीको पावर सिक्स भयो, टू थ्री जा सिक्स भयो। ल यो माथिको चाहिँ कति आयो त अनि 9 8 17, थ्रीको पावर 17 आयो होइन। फेरि तलतिर के आएछ त थ्रीको पावर 3 अनि 6 जोड्छौँ होइन, 3 अनि 6 जोड्छौँ भने के हुन्छ त अनि 3 अनि 6 जोड्छौँ भने हुन्छ त्यो नाइन, थ्रीको पावर सेभेन्टिन, सरी थ्रीको पावर 17 अपन थ्रीको पावर नाइन। यो चाहिँ बेस सेम छ, हामीले एउटा लेख्न पायौँ। अनि यो चाहिँ बेस सेम छ, डिभाइड हुँदैछ होइन, अनि पावरहरू के हुन्छ त अनि घट्छ। यहाँ थ्रीको पावर एट, थ्री।